दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई मान्यता दिएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले नियमावली पारित गर्दै राइड सेयरिङ यानि कि रातो नम्बर प्लेट भएका सवारी साधनहरूले सार्वजनिक सवारी साधनहरूले दिने जस्तै सेवा दिन पाउने भएका छन्। केही समय अगाडि पनि गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई मान्यता दिनका लागि कार्यविधि सार्वजनिक गर्ने भन्ने विषय आए पछाडि सार्वजनिक सवारी साधन सञ्चालन गर्ने व्यवसायीहरू आन्दोलनमा उत्रिए पश्चात सरकार ब्याक भएको थियो। सरकारले सार्वजनिक सवारी साधन सञ्चालकहरू अथवा व्यवसायीहरू आन्दोलनमा आए पछाडि सरकार नै ब्याक भयो भनेर यस्ता खालका आरोप पनि खेपिरहेकै थियो। संघीय सरकारले र बागमती प्रदेश सरकारले यस अगाडि नै यो नियमावलीलाई पारित गर्ने, लागू गर्ने भन्ने पहल गरेको देखिन्थ्यो, तर प्रदेश सरकार, बागमती प्रदेश सरकार र संघीय सरकारले समेत नगरेको काम गण्डकी प्रदेश सरकारले छाती चौडा गरेर पारित गरेर देखाइदिएको छ। यो नियमावली पारित भइसके पछाडि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आन्दोलनमा अगाडि बढ्ने, त्यो नियमावलीको खारेजीको माग गर्ने निर्णय गर्दै विज्ञप्ति जारी गरेको छ। आज हामी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका केन्द्रीय सचिव तथा पृथ्वी राजमार्ग व्यवसायी प्रणालीका अध्यक्ष योगेन्द्र केसीसँग यस विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। बारम्बार सरकारले ल्याउन खोजेको यो नियमावलीलाई, कार्यविधिलाई यी व्यवसायीहरू किन रोक्न चाहन्थे, अहिले नियमावली आइसके पछाडि व्यवसायीहरू किन आन्दोलन केन्द्रित हुन खोजिरहेका छन्, यो नियमावलीले खास व्यवसायीहरूलाई किन पिरलो पारिरहेको छ, किन अप्ठ्यारो पारिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको तपाईँ केन्द्रीय सचिव, गण्डकीको सचिव, माफ गर्नुहोला, गण्डकीको सचिव।
गण्डकीको सचिव, प्रदेश सचिव।
आज नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशले चाहिँ र कास्की जिल्लाले यो विज्ञप्ति जारी गर्यो र गण्डकी प्रदेशले ल्याएको नियमावली, राइड सेयरिङ सम्बन्धी नियमावली खारेज नहुँदासम्म हामी आन्दोलन गर्छौँ भन्ने यो विज्ञप्तिले भन्छ। तपाईँहरू किन आन्दोलनमा उत्रिनु परेको, यो विज्ञप्ति किन जारी गर्नु परेको?
सर्वप्रथम त यो 4K television मार्फत सम्पूर्ण आम यात्रु उपभोक्ताहरूलाई म हार्दिक नमन पनि गर्न चाहन्छु र समय र संवादको निम्ति समय उपलब्ध गराउनु यहाँहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र सार्वजनिक यातायातको विषयमा हामीले कुरा गर्दा कुनै पनि राज्यको देश विकासको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा सार्वजनिक यातायातको भूमिका रहेको हुन्छ र विश्वका अधिकांश राज्यहरूमा सार्वजनिक यातायात राज्यले सञ्चालन गरेको हुन्छ र नेपालमा चाहिँ सार्वजनिक यातायात निजी क्षेत्र लगानी गरेको छ, निजी क्षेत्रको लगानीबाट सञ्चालनमा आएको अवस्था चाहिँ छ। र यसरी हेर्दा एउटा व्यक्तिको लगानीबाट अहिले सार्वजनिक सडकमा सवारी साधनहरूले आफ्ना यात्रुहरूलाई प्रस्थान बिन्दुबाट गन्तव्यमा लैजाने क्रममा पहाडका कुना कन्दरादेखि हिमालका टुप्पादेखि लिएर तराईसम्म यात्रुहरूलाई आवतजावत गर्ने काम चाहिँ हामीले गराइरहेछौँ। र अहिले अब यो प्रदेश सरकारले ल्याएको विषयमा नै हामी केन्द्रित हुन चाहन्छौँ। अब यो केन्द्रित हुने विषयमा कानुन के का लागि हामी हिजो राजतन्त्रको अन्त्य गऱ्यौँ, त्यसपछि के अरे राणा शासनको अन्त्य गऱ्यौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ, अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी अगाडि बढ्दै गर्दा जनताद्वारा जनताको निम्ति गरिने शासन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र गणतान्त्रिक व्यवस्था हो, जनताद्वारा जनताको निम्ति गर्ने व्यवस्थामा हामी छौँ अहिले। र यो व्यवस्थामा हामीले आफ्नो प्रादेशिक सरकारसँगको अभिभावकत्वमा हामी छौँ, सङ्घीय सरकार छ, 7वटा प्रदेश सरकारहरू छन्। र यो सन्दर्भमा अहिले सङ्घीय सरकारले यो विषयमा सवारी ऐन 2049लाई संशोधन गर्ने सन्दर्भमा अहिले एउटा छलफल मात्रै चलाएको छ, एउटा विधेयक अगाडि बढाएको छ, त्यो विषयमा छलफल पनि भएको छैन। र कानुनमा सङ्घीय ऐनसँग बाजिएका सम्पूर्ण कानुनहरू चाहिँ प्रदेश सरकारले ल्याउने अथवा अरू कानुनहरू अमान्य हुनेछन् भन्ने एउटा कानुनको सर्मान्य सिद्धान्त छ। र सवारी ऐन 2049को दफा 8 को 2 ले के भन्छ भने निजी सवारी साधनले भाडाको काम गर्न पाइँदैन भनेर प्रश्न लेखेको छ, पाइँदैन भनेर लेखेको छ।
सार्वजनिक सवारी साधनको सेवा दिन पाउँदैन।
दफा 8 को 2 मा यो प्रदेश सरकारका माननीय मन्त्रीहरूलाई त्यो ऐन अध्ययन गर्नका निम्ति म आग्रह र अनुरोध गर्न चाहन्छु। र दफा 12 को 1 ले के भनेको छ भने सवारी साधन चाहिँ जुन प्रयोजनको निम्ति आयात गरे हो त्यो प्रयोजनभन्दा अन्त्य प्रयोजनमा जान पाइँदैन, प्रयोग गर्न पाइँदैन भनेर व्यवस्था गरेको छ। त्यो दफा 12 को 1 र दफा 8 को 2 अध्ययन गर्नका निम्ति प्रदेश सरकारका माननीय मन्त्रीहरूलाई यदि चस्मा छैन भने आँखा चेक गरेर त्यो अध्ययन गर्नका निम्ति र हामी थाहा छैन हामी पठाइदिन्छौँ। र सङ्घीय सरकारले कानुन संशोधन गर्ने क्रममा छ, उहाँहरूलाई चाहिँ त्यति हतारो के भयो के? हाम्रो प्रश्न यहाँनिर हो। कानुनमा नगर्नु भनेको काम गर्नु र गर्नु भनेको काम नगर्नु कानुनमा अपराध हो। सरकारै कानुन मान्दैन भने आम नागरिकले कानुन मान्नुपर्छ भन्ने कहाँनिर छ बताइदिनुहोस् त। आम नागरिकप्रति हामीले प्रश्न राख्ने अधिकार छ कि छैन? म एउटा नागरिक भएको हैसियतले, म एउटा व्यवसायको मात्रै कुरा गर्दै छैन, म एउटा नागरिक भएको हैसियतले कानुनले नगर्नु भनेको काम गर्नु कानुनमा दण्डनीय हो र कानुनले गर्नु भनेको काम नगर्नु कानुनमा दण्डनीय हो। तर प्रदेश सरकार जो कानुन कार्यान्वयन गर्ने निकाय हो त्यो निकायले अहिले कानुनै मान्न पर्दैन, कानुनमै नभएको कुराहरू गर्छ भने यस्तो निकम्मा सरकारप्रति धेरै प्रश्न गरिरहनु आवश्यक चाहिँ छैन।
योगेन्द्र सर, जस्तो तपाईँहरूले अहिले जे विरोध गरिरहनु भएको छ, आन्दोलनकै तयारी जे गरिरहनु भएको छ यो विज्ञप्ति मार्फत, यसमा सङ्घीय ऐनको खिलाफमा प्रदेशको नियमावली आयो भनेर हो?
एकदम क्लियर हो। एउटा कुरा चाहिँ अर्को कुरा के पनि हो भने कानुनमै नगर्नु भने काम गर्न पर्ने प्रदेश सरकारलाई यति हतारो के भयो भने क्या थुप्रै कानुनहरू निर्माण गर्नुपर्ने छ त यहाँ। ती कानुन निर्माण गर्न उहाँहरूले के हेरेर बसिरहनु भएको छ? उहाँहरूले कानुन बनाउने काम कसको हो? प्रदेश सरकारको हो कि होइन? प्रदेश सरकारमा थुप्रै कानुनहरू छन्, ती कानुनहरू बनाउन उहाँहरूलाई चाहिँ कुनै सरोकार छैन, जनताको जनजीविकासँग कुनै सरोकार छैन, दलाल पुँजीपतिहरूको संरक्षण गर्ने बाहेक उहाँहरूसँग कुनै उद्देश्य भिजन छँदैछ। भिजनलेस प्रदेश सरकारहरू सबै भिजनलेस छन्, सङ्घीय सरकार त्यस्तै छ। अहिले रातो प्लेटका सवारी साधनलाई यात्रु बोक्नै दिनपर्ने चाहिँ त्यति बित्पात हतार के पर्यो? एउटा हस्पिटलमा छटपटाइरहेको बिरामी जो गण्डकी हस्पिटलमा, अहिले मैले प्रश्न बाहिर गएँ, गण्डकी हस्पिटलमा तपाईँ एउटा किडनीको चाहिँ पत्थरीको अपरेसन गर्न जानुभयो भने तपाईँलाई 8 महिना 9 महिनाको समय चाहिँ दिएर पठाइन्छ। त्यहाँको व्यवस्थापन गर्नुपर्छ है पर्दैन? सार्वजनिक सडकको व्यवस्थापन गर्नुपर्छ है पर्दैन? हुन त उहाँहरू प्लेनमा हिँड्नुहुन्छ क्यारे, होइन?
त्यो स्वास्थ्य मन्त्रालयले गरिरहेको छ।
भन्न खोजेको कुरा प्रदेश सरकारभित्र पर्छ नि सबै कुराहरू, यातायात मन्त्रालय पनि प्रदेश सरकारभित्र पर्छ, सबै क्षेत्रहरू पर्छ।
हो।
म एउटा नागरिक भएको यसरी प्रश्न उठाउने राइट म राख्छु यो मिडिया मार्फत। तर रातो प्लेटका सवारी साधनलाई अहिले यति हतारमा निर्णय गर्नुपर्ने कारण के हो भन्न खोजेको कुरा के पुगेन र कहाँ कुन मान्छेलाई चाहिँ चित्त बुझाउनु पर्यो, कुन दलाल पुँजीपतिहरूलाई चित्त बुझाउनु पर्यो निर्णय गरियो? हाम्रो यहाँनिर आपत्ति हो क्या।
अनि तपाईँहरू चाहिँ ठिक छ, ओके।
कानुनमै नभएको कुरा गर्नुपर्ने कारण के छ? हाम्रो विरोधको कुरा मात्रै होइन क्या, यसमा कसले रोजगारी गर्यो कसले गरेन भन्ने प्रश्नै होइन, यो प्रश्नको विषय नै होइन। तर कानुनमै नभएको कुरा गर्नुपर्ने के हो त प्रदेश सरकारलाई के आपत्ति हो त?
योगेन्द्र सर, तपाईँ र म भर्खर यो टेलिभिजनको अन्तर्वार्ता सकेर बाहिर जाउँ, सामान्य नागरिकलाई यही नियमावलीको बारेमा थाहा नभएकालाई पनि बुझाएर भनौँ। के भन्छन् भने ट्याक्सी चलाउनेहरूले सार्वजनिक सवारी साधन चलाउनेहरूको मोनोपोली चलिरहेको थियो, उनीहरूको एक लौटी शासन चलिरहेको थियो, त्यसमा
होइन, मैले यसो सुन्नु, मैले प्रश्न काटेँ, तपाईँको प्रश्न बुझेँ, मैले प्रश्न बुझेँ। ट्याक्सीले मिटर लाएन भन्ने हो, हामी त बुझ्छौँ, तर ट्याक्सीले मिटर लाएन नियमन गर्ने निकाय को हो त?
ट्याक्सीले मिटर लाएन, सार्वजनिक सवारी साधनहरूले गाडीहरूले मनपरी भाडा उठाए
होइन, मिटर लाएन भने नियमन गर्ने निकाय को हो त? मनपरी भाडा कारबाही गर्ने को हो त? सरकारले तोकेको भाडामा चाहिँ अब के अब चाहिँ रातो प्लेटका सवारी साधनले चाहिँ भाडा मनपरी गर्दैनन् होला, त्यसको नियमन गर्ने निकाय को हो त?
सरकार।
यही प्रशासन होला, यही पुलिस होला, यही प्रशासन होला, यही चाहिँ सिडिओ जिल्ला प्रशासन कार्यालय होला, यही मुख्यमन्त्री परिषद कार्यालय होला, यही निकायहरू होला नि त।
हो।
त्यो निकाय अनुमान कसले गर्छ त? त्यहाँ पनि त हुने होला नि त। फेरि सार्वजनिक यातायातले मात्रै गर्यो भन्ने हो भने सरकारले चलाओस् नि त सार्वजनिक यातायात।
तपाईँहरूलाई नियमन गर्नका लागि एकैछिन
सरकारले सार्वजनिक यातायात चलाओस्, हामी चाहिँ छोड्न तयार छौँ, हामीलाई कुनै रहर छैन। सरकारले चलाएर हिम्मत देखाओस्, हिम्मत छ भने सार्वजनिक यातायात सरकारले चलाओस्, प्रदेश गण्डकी प्रदेश सरकारले, हामी आफ्नो सवारी कबाडीमा काट्न तयार छौँ। हिम्मत छ प्रदेश सरकारसँग? ल हामी एक हप्ता चाहिँ सवारी साधन नचलाउँ त यिनको चाहिँ के अवस्था हुन्छ?
योगेन्द्र सर, सार्वजनिक सवारी साधनका सञ्चालकहरूलाई ठिक छ,
त्यो मात्रै होइन, नियमन गर्ने निकाय हुन्छ क्या। हेर्नुहोस्, ट्याक्सीको कुरा आउला, भाडाको सवारी साधनको कुरा आउला, नियमन गर्ने निकाय हो नि त। हामी कानुन अनुसार दर्ता भएर करतिर सञ्चालन गरेका छौँ यहाँ। हामी घाटा हुने ठाउँमा पनि सञ्चालन, ग्रामीण कच्ची सडकमा हामी सञ्चालन गरेका छौँ। त्यो घाटा कसले देखाएको छ? अब हामी नाफा हुने ठाउँमा मात्रै चलाउँछौँ, सडक ग्रामीण कच्ची सडकमा किन चलाउँछौँ गाडी हामी?
घाटा
अब बाध्यात्मक परिस्थिति छ, बाध्यात्मक परिस्थिति, हामी सिटीमा मात्रै चलाउँछौँ अब।
खाइ खाइ किन चला त बाध्यकारी?
अनि आम नागरिक भोलि चाहिँ प्रदेशलाई घेर्न आउने किन आउने? विद्यार्थी, ज्येष्ठ नागरिक, अन्धा, अपाङ्ग, जनावर सबैलाई हामीले छुट दिएर जानुपर्ने, हाम्रो निजी लगानी होइन। हाम्रो आपत्ति यहाँनिर के हो भने प्रदेश सरकारले कानुनमै नभएको कुरा गर्नुपर्ने कारण के पर्यो?
तर अर्को
हाम्रो प्रश्न यहाँनिर हो कि हेर्नुहोस्, मनपरी कारबाही गर्ने निकाय के हो त?
तपाईँहरूले बढी मन परी गरेर हो कि?
के हेरेर बसेको छ प्रदेश सरकार? के हेरेर बसेको छ पुलिस प्रशासन? के हेरेर बसेको छ? कारबाही गरोस् न। कारबाही गरेको कुरामा कसैलाई कारबाही गरौँ भनेर प्रश्न उठायौँ भने त्यति बेला हामी नैतिक हिसाबले हामी चाहिँ एउटा शिर निहुराएर हिँड्न तयार छौँ तपाईँहरूको अगाडि। कारबाही गर्ने हिम्मत नराख्ने अनि कारबाही नगरिसकेपछि मोनोपोली भयो भन्ने, कहाँनिर मोनोपोली छ? मोनोपोली भएका कारणले सिन्डिकेट अन्त गरेर चाहिँ अहिले कम्पनीमा गएको छौँ हामी। कहाँनिर मोनोपोली छ?
अहिले भर्खरै ठिक छ, अहिले भर्खरै मैले उठाएको प्रश्न जो आधामै तपाईँले बुझिदिनु भयो, अब अर्को प्रश्न पनि म गर्छु, तपाईँले आधामै बुझ्नुहुन्छ। तपाईँ र म भर्खर मात्र यो स्टुडियोबाट अन्तर्वार्ता सकेर पृथ्वी चोक जाउँ र एउटा ट्याक्सीलाई सोधौँ पृथ्वी चोकबाट लेक साइड गएको कति हो,
मैले प्रश्न भनिसकेँ, यदि ट्याक्सीले होइन सुन्नु न, ठिक छ त्यो कुरा छ क्या, त्यहाँ कमजोरी छ, त्यहाँ सुन्नुहोस् न, त्यहाँ
के त्यहाँ गएर एउटा ट्याक्सीमा भाडा नै नसोधिकन, योगेन्द्र सर मैले के प्रश्न सोधेँ भन्ने कुरा नागरिकलाई थाहा पनि हुनुपर्छ होला। पृथ्वी चोकमा गएर भाडा नसोधिकन सिधै गएर ट्याक्सीको सिटमा तपाईँ बस्न सक्नुहुन्छ र मिटर सोधेर कति भयो भनेर पैसा तिर्न सक्नुहुन्छ?
यस्तो हो क्या। मैले प्रश्न भने कि मैले त्यो नियमन गर्ने कसले हो त? नियमन गर्ने निकायको हो त?
सरकारले हो, सरकारले हो नियमन गरेन।
किन नियमन नगर्ने त?
अर्को एउटा
कारबाही गरेर दर्ता खारेज गर्ने हिम्मत राख्नुपर्छ क्या प्रदेश सरकारले त्यो गाडीको।
अल्टरनेटिभ उपाय ल्यायो त, अर्को एउटा नियमावली आयो।
अल्टरनेटिभ उपाय कुरो होइन, कानुनै नभएको कुरा गर्न पाइन्छ तपाईँको।
This is a development.
अहिले चोकमा गएर मैले तपाईँलाई अहिले चाहिँ स्टुडियोमा मैले हातपात गरेँ, हातपात गर्न पाउँछु मैले? कानुनमा छ?
छैन।
अनि कानुन नभएको कुरा प्रदेश सरकारले किन गर्ने त? ए प्रदेश सरकारले जे मन लाग्यो त्यही गर्न पाउने, सरकारले गर्न पाउने, नागरिकले गर्न नपाउने हो र? कानुन अनुसार सबै चल्नु पऱ्यो भन्ने कुरा हो हाम्रो। ठिक छ, कानुन बनाएर सङ्घीय अनि संशोधन गरोस्, सबै कुरा गरोस्, बल्ल हुँदैन त।
तपाईँले भनिरहनु भएको जुन ऐन
तर हामी तपाईँको मिडियामा त के च्यालेन्ज गर्न चाहन्छौँ भने यो प्रदेश सरकारको चाहिँ नियमावली खारेज नगरेसम्म हामी कुनै पनि मालेमा सार्वजनिक सवारी सञ्चालन गर्दैनौँ र यसको निम्ति चाहिँ रगतको खोला बगाउनु पर्यो, गोली थाप्न पर्यो, हामी तयार छौँ। यसको निम्ति प्रदेश सरकारलाई हाम्रो चुनौती पनि हो यो कुरा। यातायात व्यवसायको ल्याकत र हैसियत कति छ भन्ने कुरा अब हामी देखाउँछौँ।
तपाईँहरूको यही खालको आक्रामक प्रस्तुति तपाईँको अहिले यो
आक्रमक प्रस्तुति हिजो होइन, अब हुन्छ आक्रमण, यो केही आक्रमण होइन, अब आक्रमक प्रस्तुति अब देखाउँछौँ हामी।
योगेन्द्र सर, तपाईँको यो स्टुडियोमा अहिले देखिरहेको यही खालको आक्रामकता चाहिँ सडकमा उपभोक्तासँग पनि भएका कारणले गर्दा हो कि?
उपभोक्तासँग हाम्रो केही हुँदैन, उपभोक्तासँग केही हुँदैन, उपभोक्तासँग केही हुँदैन। हामीले सरकारले भन्दा राम्रा सवारी साधन, साझा यातायातभन्दा राम्रा सवारी सञ्चालन गरेर आम नागरिकलाई अहिले चाहिँ दक्षिण एसियाको उत्कृष्ट सवारी साधन सञ्चालन गरेको छ पृथ्वीराज बस सञ्चालक कम्पनीले।
एकैछिन एकैछिन।
यहाँ तपाईँ कुरा गर्नुहुन्छ, हामी दावा गर्न चाहन्छौँ, सरकारलाई चुनौती दिन चाहन्छौँ, सरकारले त्यो किसिमका सवारी साधन सञ्चालन गरेर देखाओस्। हाम्रा पृथ्वीराज बस सञ्चालक कम्पनीका 1300 सवारी साधन 1400 हामी चाहिँ कबाडिया काट्छौँ। हिम्मत छ प्रदेश सरकारसँग? एउटा साझा यातायातको चाहिँ सञ्चालन गर्न नसक्नेहरू अहिले चाहिँ प्रदेश सरकारले आफूहरू सरकारी गाडीमा हिँडेर सडकको दुरावस्था हेर्दाखेरि त्यो विषयमा कानुन बनाउनु पर्छ पर्दैन? जनताका अरू विषयमा चाहिँ ध्यान दिन पर्छ पर्दैन? यो त प्रश्न के हो भने अहिले चाहिँ टुटल पठाओमा चाहिँ रोजगारी पाउने कुराको सन्दर्भमा दाजुभाइले पेसा गरे हाल्नु त्यो हाम्रो कुनै आग्रह पूर्वाग्रह होइन, तर नीतिगत रूपमा चाहिँ व्यवस्था गर्नका निम्ति दलाल पुँजीपतिहरू मार्फत केही कम्पनीहरूलाई चाहिँ पृष्ठपोषण गर्नका निम्ति केही व्यक्तिहरूलाई लक्षित गरेर ल्याइएको कार्यक्रम, यो जनताको निम्ति सुविधाका निम्ति, ट्याक्सीले बढी लियो भन्नका निम्ति अथवा टुटल पठाओले सुविधा दिन्छ भन्नका निम्ति होइन।
तर
हिजो पनि त्यही अनुसार आएको, अहिले पनि तपाईँको चाहिँ टुटल पठाओलाई चाहिँ मोटरसाइकल रातो सवारी जुन प्लेटका सवारी साधनहरूले त्यही पैसामा बोक्छन् भन्ने कुराको ग्यारेन्टी लिने हिम्मत छ यिनीहरूसँग। यहाँ
अब तपाईँहरूसँग चाहिँ फेरि अहिलेको नियमावली राइड सेयरिङको नियमावलीमा केन्द्रित भएर त्यहीँबाट अनलाइन मार्फत तपाईँहरू पनि त्यसमा आबद्ध भएर चल्न सक्ने हिम्मत तपाईँहरूमा छ।
हामी अनलाइनमा त प्रदेश सरकारसँग प्रदेश सरकारको सोचभन्दा पहिला अनलाइनमा गएका छौँ हामी। डाटा हेर्न सक्छ भने पृथ्वी बस सञ्चालक कम्पनीले सबै अनलाइनमा घर बसेर टिकट काट्न सक्छ मान्छेले, हामी दिएका छौँ। कस्ता खालका सवारी साधन दिनु पनि हामी दिएका छौँ। हिम्मत छ प्रदेश सरकारसँग?
तर तपाईँहरूको अनलाइनमा टिकट काट्ने सिस्टम चाहिँ तपाईँहरूले तोकेको दरमा हुन्छ।
तोकेको दरमा गाडीको स्तर हेर्नुहोस्, कोही मान्छेले चाहिँ कमजोरी गरे भन्नुहोस् न हामीसँग। हामीले स्तरीय गाडीहरू सञ्चालन गरेका छौँ, सिट खोल, पर्दा टोपी, गाडीको लग्जरियस गाडीको समय व्यवस्थापन गरेर सञ्चालन गरेका छौँ।
त्यो चाहिँ आज पनि गर्न छुट छ नि त तपाईँहरूलाई, गर्नुहोस् न, चलाउनुहोस् न।
त्यो भएर प्रदेश होइन त्यो अहिले पनि हामी गरिरहेका छौँ। रात होइन, यस्तो हो क्या, तपाईँ हाम्रो चाहिँ तपाईँहरूले के बुझिदिनु पऱ्यो भने मिडियाका साथीहरूले कानुनमै नभएको कुरा चाहिँ निर्णय गर्ने अधिकार तपाईँले यस्तो कुरा पनि मिडियाका साथीहरूले कुरा उठान गरेर डिफेन्स गर्नुहुन्छ तपाईँहरूले, कति लज्जास्पद कुरा गर्नुहुन्छ तपाईँहरूले भने क्या।
त्यही त त्यो प्रदेश सरकारलाई सोधौँला, ठिक छ, त्यो प्रदेश सरकारलाई सोधौँला एकछिन।
प्रदेश सरकारलाई सोध्नुहोस्, कानुनमै नभएको कुरा गर्ने कुराको सन्दर्भमा अलिकति लाज मान्न पर्छ पर्दैन?
त्यो ठिक
तपाईँहरूले पनि बुझ्नुहोस् कि यो कुरा मिडियाका साथीहरू हाम्रा समस्याहरू तपाईँले उजागर गर्ने हो, सरकारका समस्याहरू तपाईँले उजागर गर्ने हो, तर कानुनमै नभएका कुराहरूलाई तपाईँहरूले चाहिँ अतिरञ्जित गरेर भोलि कानुनै छैन त कुन कानुनमा व्यवस्था गरेको छ प्रदेश सरकार?
ठिक छ, ठिक छ। योगेन्द्र सर, योगेन्द्र सर,
न प्रदेश सरकारले नियमावली ल्याउनभन्दा पहिला कुन कानुनको आधारमा ल्यायो भन्नुहोस् त? त्यो प्रश्न सोध्न चाहन्छु कि म, कुन कानुनको आधारमा ल्यायो त? कुन कानुन हो त्यो? हामी प्रश्न गर्छौँ क्या, कानुन त हुनुपर्ने होला नि त। कि प्रदेश सरकारले जे मन लाग्यो त्यही गर्न पाइन्छ?
ओके, जस्तो अब
जनतालाई सुविधा दिने नाममा कानुनमै नभएको कुराहरू गर्ने काम चाहिँ प्रदेश सरकार को हो र? प्रदेश सरकार भने जे मन लाग्यो त्यही गर्न पाइने हो,
यो जे मन लाग्यो त्यही गरेको हो।
जे मन लाग्यो त्यही त हो भने कानुनै नभएको कुरा गर्ने जे मन लाग्यो तपाईँलाई अहिले मैले चाहिँ पिट्न पाउँछु?
सडकमा गएर मैले कसैलाई कुटपिट गर्न पाउँछु? कानुनले कारवाही हुन्छ नि। अनि ओहो मैले केही गरेँ भने कानुनले कारवाही हुन्छ भनेर मान्छे सचेत भएको हुन्छ नि त। यो काम गर्नु हुँदैन है, यो काम गर्यो भने म सजायको भागी हुन्छु भनेर मान्छे अलर्ट हुन्छ नि।
हो हो हो
अब प्रदेश सरकारले कानुनमा कहीँ कतै कि सवारी ऐन चाहिँ च्यातेर फाल्दैन पऱ्यो, सवारी ऐन 2049 च्यातेर डडियो टोकरीमा फाल्दैन पऱ्यो, हामी सङ्घीय कानुन मान्दैनौँ भनेर चाहिँ भन्नु पऱ्यो। होइन, सङ्घीय कानुन मान्ने हो भने अरू थुप्रै कानुनहरू बनाउनु पर्ने अवस्थामा यति हतार रातारात हामीसँग सहकार्य नगरिकन एउटा कार्यदल बन्यो, आन्दोलन भयो, कार्यदल बन्यो, कार्यदलमा हामीलाई चाहिँ कर्मकाण्ड हिसाबले मन्त्रालयमा बोलाइयो, हाम्रा कुराहरू सुन्ने काम भयो, कुनै चाहिँ हाम्रो सुझावहरू लिएन। त्यो सुझावहरू कहीँ हामीले दिएका चाहिँ 7वटा सुझावमा कहीँ कतै चाहिँ हाम्रा सुझावहरू समेटिएको अवस्था चाहिँ छैन क्या। हामी पनि नागरिक हो, हामी पनि यो देशको यातायात व्यवसाय, हाम्रो पनि लगानी छ, हामीले पनि प्रदेश सरकारलाई चाहिँ प्रश्न गर्ने अधिकार छ। प्रदेश सरकार भन्दैमा के सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताका कुराहरू, व्यवसाय पेसा व्यवसाय कुराहरू सुन्नै हुँदैन?
तपाईँहरूलाई चाहिँ भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले बोलायो, तपाईँहरूसँग राय लियो, तपाईँहरूले केही सुझावहरू दिनुभयो, त्यस पछाडि तपाईँहरू आउनुभयो अनि नियमावली आयो। तपाईँहरूलाई बिचमा थाहा
सुझाव यस्तो हो, सुझाव दियो, हाम्रा सुझावहरू कुनै कार्यान्वयन भएन। सुझाव के का लागि दियो भन्दा त्यो आन्दोलन मत्थर गर्नका निम्ति, आन्दोलनबाट हामीलाई ब्याक गराउनका निम्ति एउटा चाहिँ त्यो कर्मकाण्डी एउटा समिति बन्यो। त्यो समितिमा हामी पनि सदस्य भएर गयौँ, आफ्ना कुराहरू राख्यौँ। ती कुराहरू राख्ने कुरा राख्ने मात्रै काम भयो, ती कुनै कुराहरूको बारेमा छलफलको विषय बन्दै बनेन।
ठिक छ, तपाईँहरूले अब अहिले
मात्रै उहाँहरूको नियत के भयो भने हामीले जसै पनि टुटल पठाओ, निश्चित वर्ग, यो लेखेर राख्नुहोस्, निश्चित वर्गलाई पृष्ठपोषण, त्यहाँ तपाईँको चाहिँ जनतालाई सुविधा दिनको निम्ति ल्याएको कानुन हुँदै होइन, यो जनताको सुविधा दिनको निम्ति ल्याएको कानुन हुँदै होइन। भोलि टुटल पठाओमा 80 रुपियाँ भनिएको छ, भोलि त 80 रुपियाँमा बोक्ने कुराको सन्दर्भमा नियमन गर्ने यही अवस्था हो आउने। नियमन नगरेकै कारणले भएको अवस्था यो, ट्याक्सीलाई नियमन नगरेका कारणले भएको अवस्था यो हो। हामी प्रश्नै भन्छौँ, ट्याक्सीलाई कारवाही गर्ने कुरामा त म यातायात व्यवसायी भएको हिसाबले म प्रश्न भन्न चाहन्छु, ट्याक्सीले मिटरमा बोक्दैन भने कारवाही गरोस् न सरकारले, कारवाही किन नगर्ने? गुनासो त थुप्रै गएका छन्, हामीले त कारवाही गर भनेका छौँ, कारवाही किन नगर्ने?
ओके, ठिक छ। एउटा प्रश्न, जस्तो तपाईँहरूले चाहिँ यो सवारी तथा यातायात व्यवस्था ऐन 2049 को खिलाफमा यो आयो भन्ने कुरा यहाँले भन्नुभएको छ, यसका लागि त तपाईँहरू पनि कानुनी बाटो खोज्न पाउनुहुन्छ, तपाईँहरूले पनि मुद्दा हाल्न पाउनुहुन्छ, रिट दायर गर्न सक्नुहुन्छ।
यस्तो यस्तो छ, कानुनी बाटोमा हामी जान्छौँ, कानुनी बाटोमा नजाने भनेको छैन, विज्ञप्तिमा हामी लेखेका छैनौँ, विज्ञप्तिमा लेखेका कानुनी बाटोमा हामी जान्छौँ, तर आन्दोलन गर्ने राइट हामीलाई छ, हामीलाई आन्दोलन गर्ने राइट छ।
सिधै आन्दोलनको घोषणा गर्ने शैलीमा तपाईँहरू
आन्दोलन नगरिकन कुनै पनि पुरा पुरा भएको छैन यो देशमा, यथार्थ हो यो कुरा। सहज ढङ्गले यो निरङ्कुश सरकार हो, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सरकार, निरङ्कुश दलाल पुँजीपतिहरूको पृष्ठपोषण गर्न बनेको सरकार हो। यो सरकारले आन्दोलन बिना कुनै कुराहरू सुन्ने आँखा पनि देख्दैन, यसले कान पनि सुन्दैन, नसुनेका कारणले आँखा देखाउन र कान सुन्न बनाउनका निम्ति हामीले आन्दोलनको चाहिँ आह्वान गरेका हौँ। आन्दोलन गर्दा यो पेसा व्यवसाय छोड्न परेछ भने पनि हामी यो पेसा व्यवसाय छोड्न पनि तयार छौँ, तर कानुनमा नभएको कुरा गर्ने कुराको सन्दर्भमा हामीलाई कदापि मान्य हुँदैन।
तपाईँले त
सङ्घीय ऐन संशोधन गरोस्, सङ्घीय ऐन संशोधन गरोस्, संशोधन गरिसकेपछि बल्ल यो विषयमा छलफल हुन सक्छ।
सङ्घीय सरकारले यो सवारी तथा यातायात व्यवस्था ऐन 2049
यो सङ्घीय सरकारले हामी आन्दोलनको घोषणा गरिसकेका छौँ, आन्दोलन घोषणा गरिसकेपछि सङ्घीय ऐन संशोधन नभएसम्म प्रदेश सरकारसँग वार्ता पनि बस्दैनौँ हामीले। जानुहोस्, यो पनि लेखेर राख्नुहोस्, यो मिडिया मार्फत म सम्प्रेषण गर्न चाहन्छु। सङ्घीय ऐन संशोधन गरेपछि मात्रै वार्ता बस्छौँ हामी। अब हामीलाई चाहिँ पेसा व्यवसाय मुर्ता केही नगर्ता आन्दोलन हामी गाडीहरू घर ग्यारेज खडा गर्छौँ।
तपाईँहरूको आन्दोलन कस्तो हुन्छ
अब हाम्रा गाडीहरू घर ग्यारेज खडा गर्छौँ। 19 दिन त चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ प्राप्ति गर्नका निम्ति घर ग्यारेज खडा गरेका थियौँ भने दुई दुई महिना चाहिँ कोरोनामा खडा गरेर हामीलाई खडा गर्न के आपत्ति छ?
भनेको अब
यसै बिग्रिसकेका छौँ त हामी त। सडकको अवस्था हेर्नुहोस् त, सडक बनाउने यिनका आँखाले देखाएको छैन। कति वर्ष लाग्न पर्ने दाउन्ने चाहिँ नारायणघाटको सडक कति वर्ष लाग्न पर्ने, पोखरा मुगलिङको सडक कति वर्ष लाग्न पर्ने, एउटा निर्माण व्यवसायले भुक्तान नपाएर रोइरहेको अवस्था छ। अनि अहिले कानुन बनाउनलाई त्यति हतारो, कानुनमै नभएको कुरा गर्नलाई त्यति हतारो, कानुनमा भएको कुरा त गर्नै सक्नुहुन्न उहाँले, कानुनमा भएको कुरा गर्नलाई त उहाँहरूलाई समस्या छ।
ओके, अब भने पछाडि तपाईँहरूको आन्दोलन यसरी हुन्छ कि बाटोमा सार्वजनिक सवारी साधन गुड्दैनन्
गुड्दैनन्, नेपालभरि गुड्दैनन्, यो गण्डकीमा मात्रै होइन, यो कुरा नि क्लियर राखेर आउनु, नेपालभरि सातै प्रदेशमा हुन्छ यो।
नेपालभरि चाहिँ किन, सातै प्रदेशमा चाहिँ किन?
मात्रैमा अरू प्रदेशमा नि समस्याहरू छन्, यो नेपाल गण्डकी प्रदेशले मात्रै आह्वान आन्दोलन गर्ने भने होइन, यो नेपालभरि यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, सार्वजनिक यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र यो देशका राजनीतिक दलका चाहिँ मजदुर सङ्घ सङ्गठनहरू सहितको आन्दोलन हुन्छ। त्यो आन्दोलनको मोडालिटी हेर्दै जानुहोस्, त्यो आन्दोलनको मोडालिटीले अनि प्रदेश सरकारको मात्रै सङ्घीय सरकारको पनि आँखा खुलाउने अभियानका साथै अगाडि बढ्छौँ। अब अब यो कसैलाई चाहिँ प्रदेश सरकारसँग मात्रै हाम्रो चाहिँ कुनै उठानको विषय होइन।
अब राइड
हामी यातायात व्यवस्था राष्ट्रिय महासङ्घको बैठक पर्सि चाहिँ केन्द्रीय अध्यक्ष सहितको बैठक बस्दैछौँ। त्यो बैठकले आन्दोलनको मोडालिटी तयार गरेर सबै मजदुर सङ्घ सङ्गठन सहित हामी चाहिँ आन्दोलनको मोडालिटी तयार गरेर जानेवाला छौँ।
ठिक छ। अब राइड सेयरिङमा एउटा सामान्य मोटरसाइकलबाट पनि एउटा व्यक्तिले आम्दानी गर्न सुरुवात गर्न सक्ने भयो होइन?
ए सर, आम्दानी गर्ने कुरा चाहिँ म आपत्ति नै भएन कि आम्दानी गरोस् क्या, कानुनमै नभएको कुरा आम्दानी गर्ने भने क्या। चोरेपछि उन्मुक्ति पाउने किन चाहियो चाहिँ पुलिस प्रशासन? चोर्न दिनुहोस् न त, सिद्धिहाल्यो त। पसलमा गएर मैले अहिले चाहिँ खान मन लाग्छ, लाउन मन लाग्छ, लिएर हिँड्न पाए भएन। कानुनमै नभएको कुरालाई चाहिँ गर्न पाउनुपर्छ भनेर चाहिँ प्रदेश सरकारले निर्णय गर्ने ल्याकत कहाँनिर छ? कुन कानुनका आधारमा गरे हो? हाम्रो प्रश्न यहाँनिर हो क्या। कानुनमै छैन अनि त्यसपछि चाहिँ नि कानुन बनाउने कुरा हुन्छ?
तपाईँहरू पनि रातो सवारी साधनबाट सेवा दिन सुरुवात गर्नुहोस् न भोलिबाट।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यो गर्दा पनि हामीलाई चाहिँ समस्या सजिलै छ, किनभने पर्मिट लिन परेन, पटके लिन परेन, तपाईँको विद्यार्थी जनार्दन घाइते विद्यार्थी अन्धा अपाङ्ग कसैलाई छुट दिनै परेन, झन् आनन्द छ हामीलाई त। तपाईँ कर तिर्छौँ हामी, कर तिर्ने राइट हाम्रो चाहिँ दायित्व हो। हामीलाई त्यो पनि प्रश्न हाम्रो माग हुनसक्छ। अब हाम्रा सवारी साधनहरू यातायात व्यवस्था कार्यालयमा गएर रातो प्लेट बनाउने पनि हाम्रो त्यो पनि माग चाहिँ प्रश्न हुनसक्छ, होइन?
तपाईँ पनि एउटा गाडी किन्नुहोस्, सेवा दिन सुरुवात गर्नुहोस्।
तर कानुनमै नभएको कुरा यो गर्ने कुराको सन्दर्भमा सार्वजनिक यातायातको मात्रै होइन, समग्र विषयवस्तुको उठान गर्ने कुरामा राज्यको एउटा चौथो अङ्गको रूपमा रहेको यदि व्यवसायको सन्दर्भमा, राज्यको सन्दर्भमा सरकार जुनसुकै निकायलाई नियमन गराउनका निम्ति बाध्य बनाउने र एउटा चाहिँ समाचारलाई सम्प्रेषण गर्ने र गलत कुराहरूलाई चाहिँ जनताको माझमा लैजाने काममा जुन यो चाहिँ राज्यको चौथो अङ्गमा रहेको चाहिँ मिडिया जगत छ, मिडिया जगतले यी कुराहरूको सन्दर्भमा कुरा उठान गर्नका निम्ति आग्रह गर्न चाहन्छु क्या। कानुनमै नभएको कुरामा तपाईँले प्रश्नमा भनिदिनुहोस् न, कानुनमै नभएको कुरा प्रदेश सरकारले कुन कानुनमा आधारमा गर्यो भने क्या? अब भोलिदेखि बजारमा गएर चाहिँ सामान उठाउँदै हिँड्दै हेर्ने हामी, अब त्यो नि त पाइयो नि त, अब कानुनै छैन त।
तर तपाईँहरूले यो चर्को चर्को विरोध गरिरहँदा चाहिँ यो क्षेत्रमा भएको व्यावसायिक एकाधिकार भत्कियो, त्यस कारणले गर्दा यति चर्को चर्को बोलिरहेका छन्।
व्यवसाय एकाधिकार हुँदै होइन क्या। एकाधिकार तपाईँ यो प्रश्न उठाउँदै नउठाउनुहोस्। एकाधिकार त अन्त्य 74 सालमा भइसक्यो, 74 सालमा, आज अन्त्य भएको होइन, 74 सालमा भएको।
कागजमा पो भयो त।
राज्य के का लागि, राज्य होइन, राज्य के का लागि भन्नुहोस् न, राज्य के का लागि, राज्य के का लागि, नियमनका लागि।
समितिका नाममा कम्पनी लेख्नुभयो, त्योभन्दा के फरक छ नियमनका लागि?
नियमन गर्ने निकाय कहाँ छ त? नियमन गर्न कसले हात बाँधेको छ? हामीले बाँधेका छौँ हात, सरकारको हात हामीले बाँधेका छौँ। नियमन गर्न सक्ने हिम्मत ल्याकत राख्न सक्नु पऱ्यो नि त।
तपाईँकै शब्दलाई सापट्टि लिएर भन्छु, तपाईँले एक दुईचोटि कुटपिट भन्ने शब्द प्रयोग गर्नुभएको छ, एक दुईचोटि चोर्ने भन्ने शब्द प्रयोग गर्नुभएको छ। सरकारले पक्राउ गरेन, नियमन गरेन त ठिक छ, हामीले चोर्यौँ भन्न पाइन्छ?
होइन होइन, यस्तो हो क्या, मैले भन्न खोजेको कुरा के हो भने कानुनमै नभएको कुन कानुन हो त नि भन्नुहोस् न त। यो राइड सेयरिङ ल्याउने कुन कानुनमा टेकेर ल्यायो सरकारले भन्न खोजेको कुरा हो कि मैले यसलाई उदाहरण दिन खोजेको हो। चोर्न हुँदैन भन्ने कुरा राम्रो मान्छेले बुझिरहेछ, चोरेपछि कानुन अनुसार कारबाही हुन्छ भन्ने बुझिरहेछ, कुटपिट गर्यो भने मान्छेलाई कानुन अनुसार कारबाही हुन्छ भन्ने बुझिरहेछ, र पनि समाज चाहिँ चलेको छ नि त। समाज चल्ने एउटा सिस्टमले चलेको छ नि त। किनभने म चाहिँ कुनै ठाउँमा गएर सामान किन्न पऱ्यो भने पैसा दिएर लेनदेन गरेर किन्नुपर्छ, त्यसै लिएर हिँड्न पाइँदैन। अथवा चाहिँ भोलि कुनै पसलमा गएर खाना खायो, होटलमा गएर खाना खायो भने, खाजा खाना खायो भने जुन एउटा क्वालिटीको खाना खायो त्यो अनुसारको पैसा तिर्नुपर्छ भने सिस्टमले पो चलेको छ त। तर अहिले चाहिँ कुन सिस्टमलाई चाहिँ आधार बनाएर प्रदेश सरकारले यो ल्यायो, हाम्रो प्रश्न यहाँनिर हो क्या। कानुनमै नभएको कुरा प्रदेश सरकारले गर्नुपर्ने, यहाँका माननीय मुख्यमन्त्री मन्त्रीज्यूलाई कहाँनिर यस्तो समस्या पर्यो भने क्या?
ओके, ठिक छ। यो कानुनभन्दा पनि यो एकैछिन सर, यो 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 नियमावली हो, यो नियमावली हो।
अथवा हामीले चाहिँ ल ट्याक्सीले मिटरै लाएन अरे, नियमावली नै भन्नुहोस् न, नियमावली ल्याउने अधिकार कसरी छ भने क्या? ल ट्याक्सीले मिटर लाएन भने अनि त्यसपछि चाहिँ अर्को नियम बनाउने अधिकार कहाँनिर छ भने क्या? त्यसलाई त नियमन गर्नु पर्यो। अहिले पनि म यो चाहिँ यो 4K television मार्फत नेपाल सरकार र प्रदेश सरकारलाई के आग्रह गर्न चाहन्छु भने यदि ट्याक्सीले मिटर लाउँदैन भने त्यो ट्याक्सीलाई कारवाही गर्ने कुराको सन्दर्भमा कुनै बिना हिचकिचाहट कारवाही गर्नु पर्यो क्या। यातायात व्यवस्था कार्यालय लगेर 5000 जरिमाना गरेर छोड्नुहुन्छ क्या, कानुनले छोड्छ क्या। त्यसलाई त दर्ता खारेज गर्नेसम्मको कानुन निर्माण गर्नुहोस् न, नियमन गर्ने नियमन कठोर गर्नुहोस् न, बल्ल पो हुन्छ त। हामी कहाँ त यहाँ चाहिँ कानुन नियमन गर्ने कुरा छैन। अनि तपाईँको चाहिँ नि ल यसलाई चाहिँ यिनले गरेनन्, अब राइड सेयरिङ ल्याउनु पऱ्यो, कानुनी नभएको कुरा व्यवस्था गर्नु पऱ्यो। यो कस्तो खालको राज्य हो भने क्या? राज्य हुनका निम्ति त निकै केही मापदण्ड त पुरा गर्नुपर्छ होला नि।
ठिक छ। अब तपाईँहरू आन्दोलनमा जान्छु भनेर भनिरहनु भएको छ, कहिलेदेखि तपाईँहरूको आन्दोलनको
हामी चाहिँ विज्ञप्ति चाहिँ आज पेस गरेका छौँ। पर्सि हामी यातायात व्यवस्था राष्ट्रिय महासङ्घ केन्द्रीय अध्यक्ष सहितको बैठक पोखरामा बस्छ र हामी आन्दोलनको चाहिँ मिति छिट्टै तयार गर्छौँ। यसको जेठको 15 गतेभित्रमा हामी आन्दोलनको चाहिँ निर्माण एकदम एकदम हामी अब कुनै नेपालभरि पोखरा यो गण्डकी प्रदेश मात्रै हो भन्ने हिसाबले चाहिँ यहाँ नसोच्दा हुन्छ,
निर्ममताका साथ आन्दोलन गर्दै हुनुहुन्छ? भनेको कालो नम्बर प्लेटका कुनै पनि सवारी साधन चल्दैन।
चल्दैन।
प्रश्न चल्दैन। टुटल पठाओले चाहिँ पुरा गर्नुहुन्छ मान्य मन्त्रीज्यूहरूले। अब त्यहाँ सब ग्रामीण कच्ची सडक पनि उहाँले चलाउनुहुन्छ, दूरदराज पनि उहाँले चलाउनुहुन्छ, हामी चलाउनु त ठिक छ, बस्छौँ।
तर एकैछिन
19 दिन त नेपाल सरकारले पहिला चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सन्दर्भमा चाहिँ खडा गरेर राख्यौँ, त्यति बेला तपाईँको चाहिँ नि कोरोनाको बेलामा खडा गरेर राखेका छौँ।
तपाईँले 19 दिनलाई
अहिले आफ्नो निम्ति हामी राख्छौँ, हिजो अरूको निम्ति राख्यौँ, अब आफ्नो निम्ति राख्छौँ।
तपाईँहरू चलाउनु हुँदैन।
हुँदैन, क्लियर।
अब एउटा सानो एउटा प्रसङ्ग छ, जस्तो तपाईँहरूभित्रै पनि जस्तो केही समय व्यवसाय गरेर अब सेटल भइसक्नुभयो, 20 दिन 25 दिन एक महिना सवारी साधन राखेर केही पनि नहुने जस्ता तपाईँहरू जस्ता हुनुहुन्छ होइन। केही यो सार्वजनिक सवारी साधनको व्यवसायमा प्रवेश गर्नुभएका केही व्यक्तिहरू भर्खर मात्र विदेशबाट केही रकम कमाएर आएर त्यही सवारी साधन मात्रै किनेर चलिरहनु भएको छ।
यस्तो छ, यस्तो छ नि त तपाईँको चाहिँ त्यो पनि उनीहरूको निम्ति नै समस्या हो क्या।
त्यस्ताहरूले
यो अहिले पाडाखानीले बाछा राख्दैन क्या, बुटै भयो भने पो फल फल्ने हो त, बुटै छैन भने कसरी फल फल्छ भने हाम्रो त्यहाँनिर हो क्या।
अब
अहिले मेरो निम्ति मात्रै होइन, समग्र व्यवसायहरू जो एउटा स्वरोजगार मजदुर छ त्यो सवारी साधनबाट शिक्षा दीक्षा लालन पालन सबै गर्नुपर्ने व्यवसायी छ, उसको निम्ति तपाईँको प्रश्न हो, उसको निम्ति नै यो समस्या हो क्या, उसको निम्ति नै समस्या हो, मेरो निम्ति मात्रै हुने खानेको निम्ति, हुने खानेको निम्ति समस्या होइन, हुँदा खानेको निम्ति समस्या हो यो,
हो। आज सर सर तपाईँ योगेन्द्र सर, तपाईँले भनिरहनु भएको छ कि अब कालो नम्बर प्लेटका गाडीहरू चल्दैनन् भनेर भनिरहनु भएको छ।
चल्दैनन्।
यो नेताको भनाइ भयो। तपाईँ त प्रदेशको सचिव हुनुभयो, अब पृथ्वी राजमार्ग व्यवसायी प्रणालीको अध्यक्ष हुनुभयो, अब तपाईँ नेता हुनुभयो यो क्षेत्रको होइन, यातायात व्यवसायीहरूको नेता हुनुभयो। नेताको विषय चाहिँ यो भयो। तर एकजना स्वरोजगार चालक जसले आज दिनभरि ट्याक्सी चलायो भने मात्रै बेलुका साग घर पुग्छ, बेलुका चामल घर पुग्छ।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
तपाईँ महिनौसम्म हामी राख्न तयार छौँ, पहिला कोरोनाका बेला राख्यौँ भन्ने जुन तपाईँ निर्धक्कका साथ भनिरहनु भएको छ, तपाईँले एकैछिन सर मलाई भ्याउन दिनुहोस् न, तपाईँले यो घोषणा टेलिभिजनबाट गर्दै गर्दा टेलिभिजनबाट त्यो स्वरोजगार चालकले यदि टेलिभिजन हेरिरहेको छ भने उसको मुटु थर्र कामिरहेको छ।
तपाईँको जुन प्रश्न छ, तपाईँको प्रश्न अहिले स्वरोजगार मजदुरको माग हो यो। सुन्नुहोस् न,
सर,
सोध्न जाउँ कुनै पनि स्वरोजगार मजदुरले विरोध गरेका छैन, बरु त अलि हुने खानेहरूले विरोध गरिरहेछन्, हुँदा खानेले विरोध गरेका छैन। दावाका साथ भन्छु म, हामीले अभिमत लिएका छौँ, सबै व्यवसायीसँग अभिमत लिएका छौँ हामीले।
के तपाईँहरूको आन्दोलनको?
जो एक महिना खडा गर्न पर्ने तयार भएका व्यवसायी छन् हामीसँग। यो समस्या त तपाईँको जसले पेसा गरेको छ त्यो पेसा गर्ने मान्छेलाई त्यसको पीडा थाहा छ। तपाईँले टेलिभिजन चलाउनु भएको छ, टेलिभिजनमा म आएँ बोले गएँ, यहाँको समस्या मैले केही बुझेको छैन। यहाँको समस्या थुप्रै समस्या होला नि, टेलिभिजन खोल्न पनि सबैले पाउँछ र यसको पनि मापदण्ड पुरा गर्नुपर्ने होला नि। मेरो समस्या के छ भन्ने कुरो मैले बुझिरहेको छु, तपाईँको टेलिभिजनको समस्या तपाईँले बुझ्नु भएको छ। जसले जे पेसा गरेको छ त्यो पेसामा उसले सबै समस्या बुझिरहेको छ, त्यसको दुःख सुख त्यसले बुझिरहेको छ। तपाईँ वैकल्पिक व्यवस्था नभएको कारणले टेलिभिजन चलाएर बस्नु भएको छ, म पनि अर्को वैकल्पिक पेसा नभएको कारणले चाहिँ यातायात व्यवसाय गरेको छु। एउटा उद्योगीले चाहिँ वैकल्पिक व्यवसाय नभएको कारणले त्यो उद्योग गरेको छ। यो बाध्यात्मक परिस्थितिले गरेको हो क्या। त्यो एउटा स्वतन्त्र जहाँ तपाईँ म गएर चाहिँ हेरौँ, स्वरोजगार मजदुरलाई सोधौँ, होइन यो त अन्याय भएको छ, यसलाई चाहिँ बन्द गर्नुपर्छ, हामी खडा गर्न तयार छौँ भन्ने अभिमत सबै छ। एकादो एक्सनल केसमा होला त आफ्नो ठाउँमा होला कि, तर धेरैको अभिमत छ, हामीले ल्याएका छौँ अभिमत। तपाईँले आन्दोलन गर्न सक्नु, तपाईँ हिम्मत छैन भन्ने थुप्रै व्यवसायी छन् हामीसँग।
योगेन्द्र सर, जस्तो
तर हामीले आन्दोलन गर्नका निम्ति त्यसै आन्दोलन गर्ने कुरा होइन नि त। आन्दोलन गर्नका निम्ति समस्या हामीले पटक पटक भनेका छौँ प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई।
एकैछिन यहाँनिर ट्याक्सीको नियमनको विषयमा धेरै कुराहरू आए। अहिले प्रदेश सरकारले जुन राइड सेयरिङ एप्लिकेसनहरूलाई सञ्चालनका निम्ति नियमावली जारी गर्यो, नियमावली नै नआउँदा पनि पोखरामा ती खालका एप्लिकेसनहरू, राइड सेयरिङहरू विद्यमान छन्। गैरकानुनी हिसाबले होला, कसरी होला, उनीहरू विद्यमान छन्। र कालो नम्बर प्लेटका सवारी साधनहरू पनि, विशेष गरी ट्याक्सीहरू, ती एप्लिकेसनहरू चलाउँछन्। चलाएर इनड्राइभ, पठाओ लगायतका यी एप्लिकेसन अन गर्ने बित्तिकै तिनीहरू सम्पर्कमा आउँछन्। आए पछाडि तिनीहरूले ओके गर्छन्, ओके गरे पछाडि फोन गर्छन्, फोन गरे पछाडि त्यतिमा त हुँदैन, यति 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 लाग्छ भनेर बार्गेनिङ गर्छन्।
होइन,
यो खालको गतिविधि त यो त मनोमानी हो नि त।
होइन नि, यो प्रक्रिया तपाईँले उठाएको कुरामा म असहमत छैन। अहिले पनि कतिपय ट्याक्सीहरू बसको सन्दर्भमा त छैन, ट्याक्सीहरू अहिले पनि यो सिस्टममा छन्, त्यो छैन म भन्दैन।
हो, छन्।
सबै कुरा निरपेक्ष ढङ्गले हामीले विश्लेषण गर्दैनौँ, हामी पनि सापेक्ष ढङ्गले नै विश्लेषण गर्छौँ। हामी यातायात व्यवसायीलाई हेर्ने दृष्टिकोण, हामी यातायात व्यवसाय गाडीवाला मात्रै होइनौँ क्या, हामी एउटा व्यवसाय पनि हौँ, हामी यो देशको सचेत नागरिक पनि हौँ।
हो हो
हो, ट्याक्सीका चाहिँ साथीहरूले अहिले पनि कतिपय ट्याक्सीहरू इनड्राइभ गर्यो भने ट्याक्सी आउँछन्, हो त हामीले स्वीकारेका छौँ, त्यो हामीले मानेका छौँ क्या।
हो।
तर उहाँहरू जानुभएको छ, त्यसलाई हामी धन्यवाद पनि दिन्छौँ।
धन्यवाद पनि दिन्छौँ। तर हाम्रो चाहिँ आग्रह र अनुरोध के हो भने कानुनमै नभएको कुरा प्रदेश सरकारले यो गर्न पर्ने कारण के हो भन्ने हाम्रो एकदमै जिज्ञासाको विषय यहाँनिर हो क्या।
तपाईँलाई लाग्दैन यही मनपरी भएर, तपाईँहरूको मनपरी भएर, व्यावसायिक एकाधिकार लादेर, मोनोपोली भएर,
मन परी ए बाबै सुन्नु न, ए बाबै म एकाधिकार भयो, हिजो चाहिँ राणा शासनमा एकाधिकार भयो, राजतन्त्रमा एकाधिकार भयो, लोकतन्त्र ल्याएको कि होइन?
हो,
लोकतन्त्रमा के भयो त?
त्यस्तै भएर अहिले अर्को तन्त्र खोजिरहेका छन् मान्छे,
लोकतन्त्र के भयो त भन्न खोजेको कुरा भोलि नियमन गर्ने निकाय होइन, भोलि नियमन गर्ने निकाय को हो क्या भन्न खोजेको कुरा क्या?
वैज्ञानिक समाजवाद भनिरहेका छन् कोही।
त्यो ट्याक्सीलाई नियमन गर्न नसक्ने चाहिँ सरकारको काम कसको हो त भने क्या? मेरो हो त्यो। कारवाही गरोस् न, मैले त भने पटक पटक तपाईँको मिडियामा अहिले बोलेको छु त, कारवाही गर्न नसक्ने के हो त नि? अनि कारवाही गर्न नियमन गर्न नसक्ने, त्यसपछि कानुनमै नभएको कुराहरू लिएर आउने, यो त कस्तो खालको चाहिँ केटाकेटीपन हो प्रदेश सरकारको भने क्या? यति हतारै गरिहाल्न पर्ने, फेरि थुप्रै कानुनहरू बनाउन छ, तर यहाँ बनाइहाल्नु पर्यो। किन बनाइहाल्नु पर्यो? त्यहाँभित्र केही दालमा कुछ काला आए, केही लिनु छ दिनु छ लेना देना छ, मात्रै उहाँहरूको ध्यान त्यही छ। नियमन गर्ने विकास निर्माण गर्ने सम्बन्ध चिन्तै छैन। कारवाही गर्नु पर्यो क्या? कारवाही गर्नु पर्यो, कानुन अनुसार छैन भने मलाई पनि कारवाही गर्नु पर्यो क्या? कारवाही ल्याकत राख्नु पर्यो नि त। कारवाही केही नगर्ने छाडा छोडिदिने सबैलाई, अनि नियमन गर्न नसक्ने भोलि चाहिँ ल यो रातो प्लेटको चाहिँ गाडीले बोक्यो, त्यो नियम मान्ला भोलि, त्यसले मान्ला भोलि, त्यो विरोध नआउला यो समाजमा। ल हेर्नुहोस्, एक वर्षपछि यो समाजमा त्यो पनि विरोध आउँछ। ल लेखेर राख्नु होला, डेट लेखेर राख्नुहोस्। आज जेठको चाहिँ 1 गते मैले तपाईँको इन्टरभ्यू दिएको छु, अर्को जेठको 1 गते इन्टरभ्यू बोलाउनु होला। समाजमा यसले चाहिँ यसको पनि नकारात्मक प्रभावहरू, नकारात्मक असरहरू देखिन्छ। अनि नियमन त कसले गर्ने हो त त्यहाँ? अब कालो प्लेट सवारी नियमन, रातो प्लेट नियमन हुन्छ। अनि त्यो रातो प्लेट मोटरसाइकललाई चाहिँ कालो प्लेट बनाउँदा के आपत्ति हुन्छ त फेरि? कालो प्लेट बनाइदिए भयो नि त, सरकारले चाह्यो भने त बनाउन मिल्छ त। ल सबै मोटरसाइकलहरू कालो प्लेट बनाइदिए भएन। ए बाबा, एउटा प्रयोजनका निम्ति चाहिँ दर्ता गरेको सवारी साधन अर्को प्रयोजनमा लानका निम्ति कानुनै नभएको कुराहरू गर्ने यस्तो केटाकेटीपन प्रदेश सरकारले किन गर्छ भने क्या? त पटक पटक हाम्रो चाहिँ गुनासो हो के हो? नियमन गर्नुहोस्, कारवाही गर्नुहोस्, दर्ता खारेज गर्नुहोस्, टुक्रा गर्न सक्ने चाहिँ केही नगर्ने, त्यसपछि चाहिँ निश्चित वर्गको पृष्ठपोषण गर्नका निम्ति अनि त्यसपछि टुटल पठाओ लिएर आउने, रोजगारी त होला, रोजगारीको कुरा गर्ने हो भने हामीले विज्ञप्तिमा लेखेका छौँ 4 लाख सवारी साधन छ यो देशमा सार्वजनिक यातायातको, 3 जनाको दरले 12 लाख रोजगारी पाएका छन्, 12 लाखजनाको चाहिँ 3 जनाको दरले भन्नुभयो भने 36 लाख मान्छेहरू चाहिँ प्रत्यक्ष रोजगारी पाएको छ नि त। रोजगारीको उद्योगको कुरा गर्ने नेपाल सरकारको सबभन्दा ठुलो उद्योग हो नि त यो। ल सरकारले कुन उद्योग खोलेको छ देखाउनुहोस् त। निजामती कर्मचारी, नेपाल प्रहरी र चाहिँ सशस्त्र प्रहरी, आर्मी बाहेक कुन उद्योग छ नेपाल सरकारको? हामी त 40 लाख मान्छेलाई रोजगारी दिएको चाहिँ क्षेत्र हो यो। नेपालको झन्डै जनसङ्ख्याको चाहिँ 30% चाहिँ हामीले गरिरहेछौँ। यस्तो क्षेत्रलाई व्यवस्थित गर्ने कुरा त राज्यले व्यवस्थित गर्ने होला नि त। भाडा बढी लियो भने कारवाही गर्ने होला, कारवाही गरेपछि त मान्छे सचेत त हुने होला नि त।
ठिक छ, भनेको यो नियमावली खारेज नहुँदासम्म
खारेज हुनुपर्छ, 1 2 3 खारेज हुनुपर्छ, खारेज आन्दोलन हुन्छ।
आन्दोलन गर्ने।
गण्डकी प्रदेश मात्रै होइन, लेखेर राख्नुहोस् यो मिडिया मार्फत, नेपालभरि आन्दोलन गर्छौँ हामी।
अब यो चाहिँ सरकारले यो नियमावली हो, यो 49 को ऐन संशोधन भए पछाडि चाहिँ कानुन बन्छ भन्यो भने चाहिँ
त्यो विषयसँग अब छलफलै हुँदैन कि प्रदेश सरकार वार्ता संवादै हुँदैन, लेखेर राख्नुहोस्,
संवादै गर्नुहुन्न।
संवादै हुँदैन। यो च्यालेन्ज हो मेरो। गिरफ्तारी दिन पर्ने गिरफ्तारी दिन तयार छ योगेन्द्र केसी। प्रदेश सरकारका प्रदेशका हाम्रा यातायात व्यवसाय राष्ट्रिय महासङ्घ प्रदेशका पदाधिकारीहरू गिरफ्तार दिन तयार छ, गोली खान तयार छ, गिरफ्तार दिन तयार छ। यो मेरो चुनौती हो प्रदेश सरकारलाई। यदि हिम्मत छ प्रदेश सरकारको भने प्रदेश सरकारले चाहिँ गाडी चलाएर देखाओस् सार्वजनिक सडकमा, भोलि गाडी किनेर चलाओस्, ल्याकत छ। एउटा सडक बनाउन नसक्ने चाहिँ प्रदेश सरकार, एउटा नियमन गर्न नसक्ने प्रदेश सरकार, अनि कानुनमै नभएका कुराहरू चाहिँ लिएर आएर अहिले चाहिँ नि हलो अड्काएर गोरु पिन्ने काम गर्ने व्यवसाय कहाँनिर दिएको छैन, दिएर कारवाही गर्नु पऱ्यो नि त। दूर दराजमा हामी गाडी सञ्चालन गरिरहेछौँ, घाटा खाएर गाडी सञ्चालन गरिरहेछौँ, सबै ठाउँमा नाफा होला। साझा यातायातको हेर्नुहोस् त अवस्था, साझा यातायात वर्षौँ करोडौँ लगानी गरेको छ सरकारले। हाम्रो लगानीको मूल्याङ्कन छ, हामीले विद्यार्थी, ज्येष्ठ, अन्ध, अपाङ्ग, जनधन, घाइते सबैलाई छुट दिन पर्ने, छुट दिए बापत अलिकति कर छुट दिएको छ, पर्मिट बनाउनु परेको छ, जाँच पास तिर्नु परेको छ, पटकै चाहिँ काट्नु परेको छ। हाम्रो खर्च कति छ? पाट पूर्जा मोबिल लुब्रिकेन्टको अवस्था के छ? भाडा समायोजन हुने कुरा त्यस्तै छ। सडक हेर्नुहोस् त हालत के छ हाम्रो, पीडा त हामीलाई थाहा छ नि त। मैले अघि नै भने नि त, तपाईँको मिडियाको पीडा तपाईँलाई थाहा छ, तपाईँले व्यक्त गर्न सक्नुहुन्न, मेरो पीडा मलाई थाहा छ, तर पनि हामी गरेका छौँ।
ठिक छ योगेन्द्र सर, जस्तो आजको यो संवाद चाहिँ यो नियमावली आइसके पछाडि तपाईँहरूलाई भन्नु के छ, तपाईँहरूका विचार के छन् भन्ने विषयलाई हामीले आम नागरिकमाझ पुर्याउँ र सरकारलाई पनि यातायात व्यवसायीहरूले यो खालका कुराहरू गरिरहनु भएको छ भनेर तपाईँहरूका प्रश्न पनि प्रतिनिधिमूलक ढङ्गबाट सरकार समक्ष पुर्याउँ भन्ने हेतुले यो संवादको तय गरिएको थियो। तपाईँले सम्भवतः भन्नुपर्ने कुराहरू सबै राखिसक्नु भएको छ। हामी यी खालका विषयवस्तुहरूमा निरन्तर संवादमा अगाडि बढ्नेछौँ। तपाईँले सरकारप्रति उठाउनुभएका प्रश्नहरू निकै जायज छन्। ती प्रश्न लिएर हामी सरकारको ढोका ढकढकाउन हामी पुग्नेछौँ राज्यको चौथो अङ्गको तर्फबाट। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, समय संवादको धन्यवाद।
हस् दर्शकवृन्द, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका गण्डकी प्रदेशका सचिव र पृथ्वी राजमार्ग व्यवसायी प्रणालीका अध्यक्ष योगेन्द्र केसीसँग हामीले गण्डकी प्रदेश सरकारले पछिल्लो समयमा यो ल्याएको राइड सेयरिङ सञ्चालन सम्बन्धी नियमावलीको बारेमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।